Lumbini Online TV. Subscribe us for more videos.
नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आप्रवासी विरोधीका रूपमा चिनिन्छन्। चुनाव प्रचारका क्रममा उनले यस्ता धेरै एजेन्डा अगाडि सारेका छन्, त्यसका आधारमा भन्दा त उनी नेपाली मात्र होइन सबै आप्रवासीका लागि विपत्ति नै साबित हुनेछन्। अमेरिकामा अहिले 1 करोडभन्दा धेरै अवैधानिक आप्रवासीहरू बसोबास गरिरहेका छन्। ट्रम्पले उनीहरूलाई देश निकाला गर्ने बाचा मतदातामाझ गरेका छन्। यस्तै ट्रम्पले विदेशी आप्रवासीहरूले अमेरिकीहरूको रोजगारी खोसिदिएको हुँदा कामदार भिसा पनि बन्द गर्ने र विदेशीलाई अमेरिकामा काम गर्न आउन नदिने बताइरहेका छन्। उनी राष्ट्रपति बनिसकेपछि H-1B भिसामा आप्रवासीहरू अमेरिकामा काम गर्न आउन समस्या हुन सक्छ। कतिपय अमेरिकी कम्पनीहरूले आउटसोर्सिङ गरी चीन वा भारतमा काम दिएकोमा पनि ट्रम्पले विरोध गरेका छन्। अमेरिकी कम्पनीले अमेरिकाभित्रै काम दिनुपर्ने भन्दै आउटसोर्सिङ गर्न नपाउने गरी उनले नीति बनाउन सक्छन्। समग्रमा ट्रम्प विदेशीहरूप्रति निकै नै अनुदार छन्। विदेशीलाई अमेरिकाभित्र काम दिने वा आउटसोर्सिङ गर्ने काममा उनको विरोध छ। उनका एजेन्डाहरू यति धेरै उग्र छन् कि उनी राष्ट्रपति भएर आफूले बोले अनुसारको काम गर्न खोजे भने विश्व नै विपत्ति भोग्नेछ। अरू देशका आप्रवासी जस्तै नेपालीहरू पनि हजारौंको संख्यामा अमेरिकामा अवैधानिक रूपमा कार्यरत छन्। H-1B भिसामा काम गर्ने नेपालीहरू पनि छन्। अब ट्रम्पको जितले उनीहरूलाई सिधा असर गर्न सक्छ। ट्रम्पको नीति लागू भएमा अमेरिकामा बस्ने मात्र होइन, नेपालमै बस्ने नेपालीलाई पनि असर गर्नेछ। ट्रम्पले विदेशीलाई विकास सहयोगका नाममा पैसा दिनु हुँदैन भनिरहेका छन्। उनले त राष्ट्रसङ्घलाई पनि डोनेसन दिनु हुँदैन भनिरहेका छन्। सम्भवतः अब नेपालले पाउँदै आएको ऋण वा अनुदान सहयोग ट्रम्पका पालामा कम हुन सक्छ। हिलारीले जितेको भए चाहिँ नेपाल र नेपालीलाई फाइदा हुन्थ्यो। उनी नेपाल पनि आइसकेकी छन्। हिलारीको नेपालसँग सम्बन्ध राम्रै थियो। ट्रम्पले बोलेको कुरा गर्न सक्छन् र अमेरिकी नीति एवं कानुन सजिलै परिवर्तन गर्न सक्छन् भन्ने चाहिँ लाग्दैन, किनकि कानुन बनाउन दुवै सदनको साथ चाहिन्छ। सदनमा डेमोक्र्याटले जिते भने ट्रम्पले चाहेर पनि कानुन बनाउन सक्दैनन्। ओबामाका पालामा पनि त्यस्तै भएको थियो। हाउस रिपब्लिकनको बहुमतमा थियो, त्यसैले ओबामाले चाहेका धेरै कानुन पास हुन सकेनन्। दुवै हाउसमा रिपब्लिकनले जिते भने पनि ट्रम्पलाई आफूले चाहे अनुसारको कानुन बनाउन सजिलो हुने छैन, किनभने रिपब्लिकनका धेरै सिनियर लिडरसँग ट्रम्पको सम्बन्ध राम्रो छैन। त्यसले हाउसको मत ट्रम्पकै पक्षमा नहुन सक्छ। ट्रम्पले चुनावी अभियानमा आप्रवासीप्रति जति असहिष्णु देखिन्थे, राष्ट्रपति भइसकेपछि त्यही अडानमा रहन र कानुन पास गराउन सक्दैनन्। यति ठूला निर्णय लिनलाई उनलाई संसदको साथ चाहिन्छ नै। त्यसले अमेरिकी अर्थतन्त्रमा पर्ने असर के हुन्छ त्यो पनि पक्कै हेरिन्छ। यदि ट्रम्पको पोलिसी लागू भयो भने त अमेरिकी अर्थतन्त्र दुर्घटनामा पर्छ जस्तो लाग्दछ। हाम्रो रोजीरोटी विदेशीले खाइदिए भन्दा त्यो अमेरिकी भोटरका लागि पपुलर नारा भयो र अमेरिकी जनता त्यसकै पछि लागे। तर यो अवस्था परिवर्तन गर्न सक्ने स्थितिमा अमेरिका अहिले नै पुगिसकेको छैन। त्यसैले अहिले के विश्वास गर्न सकिन्छ भने ट्रम्प विश्वव्यापीकरण, खुला सिमाना र उदार अर्थव्यवस्थाको विरुद्धमा जान सक्दैनन्। आप्रवासीलाई अप्ठ्यारो पार्ने गरी नीतिहरू त आउन सक्लान्, तर ट्रम्पलाई त्यति सजिलो भने छैन। यो खबर हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.